सबैलाई सादर नमस्ते। नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था सम्बन्धी एकाइबाट आउन सक्ने सम्भावित केही वस्तुगत प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई जुन एजुकेसन च्यानलमा हार्दिक स्वागत छ। ल त हामी अब यस एकाइबाट आउन सक्ने सम्भावित प्रश्नहरूको अभ्यासतर्फ अगाडि बढ्न चाहन्छौँ। पहिलो जननिर्वाचित सरकारका प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई कहिले पदमुक्त गरिएको थियो भन्ने प्रश्न रहेको छ। इतिहास खण्डबाट रहेको प्रश्न छ। विक्रम सम्वत 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले उनलाई पदमुक्त गरेका थिए। नेपालको नक्सामा लिम्पियाधुरा लगायत थप्ने र संविधान संशोधन गर्ने कार्य कुन प्रधानमन्त्रीको पालामा भएको थियो भन्ने प्रश्न रहेको छ। सुशील कोइराला, शेरबहादुर देउवा, खड्ग प्रसाद शर्मा ओली र पुष्पकमल दाहाल भन्ने विकल्पहरू रहेका छन्। यसमध्ये केपी शर्मा ओलीको पालामा त्यो काम भएको भनेर हामीले जान्ने गरेका छौँ। रणबहादुर शाहको पालामा घटेको घटनाहरूमध्ये कुन पर्दैन? हामीले पृथ्वीनारायण शाह, त्यसपछि प्रताप सिंह शाह अनि प्रताप सिंह शाहका छोरा रणबहादुर शाहको जब राज्यकालका बारे प्रसङ्ग पढ्छौँ, विभिन्न किसिमका घटनाहरू भएका थिए। 62 हरण घटना, राहदानी घटना, बकाली घटना, होइन? रणबहादुर शाहको पालामा बठागी भन्ने चाहिँ भएको थिएन भन्ने प्रसङ्ग आयो। नेपाल सरकारले राणा थारूलाई कुन समूहमा राखेको छ? जुन जनजातिका समूह छन् नि हाम्रो 60वटा जनजातिहरूलाई विभिन्न समूहमा राखिएको छ। हेर्नुहोस्, लोपोन्मुख, सीमान्तकृत, अतिसीमान्तकृत, सुविधा वञ्चित, होइन? त्यो मध्येको सबैभन्दा अन्तिममा समावेश गरिएका मध्येका राणा थारूहरूलाई चाहिँ सीमान्तकृतमा राखिएको छ भन्ने उत्तर रहेको छ। नेपालमा सर्वप्रथम हवाई दुर्घटना कहिले भएको थियो भन्ने प्रश्न रहेछ, कहिले र कहाँ? यो चाहिँ विकासका जुन पूर्वाधारहरू छन् त्यससँग पनि जोडिएको छ, प्लस नेपालको इतिहाससँग पनि जोडियो। विक्रम सम्वत 2017 साल कार्तिक 30 गते भैरवमा भएको दुर्घटना चाहिँ नेपालमा भएको पहिलो हवाई दुर्घटना थियो भन्ने रहेको छ। अनि कोत पर्व, नेपालमा विभिन्न किसिमका इतिहासमा हेऱ्यो भने विभिन्न किसिमका खतरनाक घटनाहरू भएका छन्। मध्ये कोत पर्व 1903 असोज 2 अनि भण्डारखाल पर्व चाहिँ 1903 कार्तिक 12। नेपालमा भएको एकमात्र जनमत सङ्ग्रह जुन सुधारिएको पञ्चायत र बहुदलको बिचमा भएको थियो, विक्रम सम्वत 2037 साल वैशाख 20 गते उक्त जनमत सङ्ग्रह भएको थियो। उसको घोषणा चाहिँ 2036 साल जेठ 10 गते भएको हो। कहिले भएको हो भन्यो भने 37 वैशाख 20, कहिले जारी, कहिले घोषणा भयो, कहिले डिक्लेयर भयो भन्यो भने चाहिँ हुन्छ 2036 जेठ 10 गते। कसले जित्यो त? सुधारिएको पञ्चायतले। राणा शासनका संस्थापक को हुन्? जुन विक्रम सम्वत 1903 असोजमा जुन हाम्रो राणा शासनको प्रारम्भ भयो भनेर हामी भन्छौँ, यो राणा शासनको प्रादुर्भाव गर्ने व्यक्ति चाहिँ जङ्गबहादुर कुँवर तत्कालीन थिए, होइन? यसलाई हामीले सम्झिन सक्छौँ। नेपालमा कहिलेदेखि कमैया प्रथा अन्तको घोषणा भयो? विक्रम सम्वत 2057 साल श्रावण 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा यो कमैया प्रथाको चाहिँ उन्मूलन भएको थियो। कमैया प्रथा भनेर यहाँहरूलाई कतिको जानकारी छ है? कमैया प्रथा चाहिँ पश्चिम नेपालको बर्दिया, दाङ अनि कैलाली, कञ्चनपुर, बाँके लगायतका जिल्लाहरूमा चाहिँ थारू समुदायका मानिसहरूलाई आफ्नो घरमा काम गर्न राख्ने र निश्चित अत्यन्तै न्यून ज्यालामा, है कतिपय हकमा त खाना लाउन मात्रै दिएर भन्ने अर्थमा बुझ्दा नि हुन्छ, हामीले काम गरेर राख्ने प्रथा थियो। यसलाई चाहिँ हामीले कमाया प्रथा भन्छौँ। यो चाहिँ 2057 साल श्रावण 2 गते चाहिँ घोषणा भएको, अन्त्य भएको घोषणा भइसकेको छ। गणतन्त्र नेपालको प्रथम उपराष्ट्रपति, प्रथम राष्ट्रपति भनेको है रामवरण भन्थ्यौँ हामीले। प्रथम महिला राष्ट्रपति भनेको है विद्यादेवी भण्डारी भन्थ्यौँ। प्रथम उपराष्ट्रपति भनेको हुनाले परमानन्द झा। विक्रम सम्वत 2065 साल श्रावण 6 गते। इतिहासका पिता हेरोडोटस, भूगोलका पिता इरेटिस्थेनिस र विद्युतका पिता माइकल फराडे भए जस्तै अर्थशास्त्रका पिता को हुन् भन्ने प्रश्न रहेको छ। एडम स्मिथ, हैन। अब नेपालको एउटा भौगोलिक क्षेत्र तिरहुत क्षेत्र भन्नाले कसलाई बुझिन्छ? जस्तै यहाँ सिमरौनगढलाई पाली माझखण्ड भनेको चाहिँ यो बुटवल नवलपरासी क्षेत्र हो। खस राज्य भन्यो भने चाहिँ हामीले जुम्लातिरको अर्थलाई बुझ्छौँ। गण्डक भन्यो भने हाम्रो यो माथिल्लो उपल्लो यो तनहुँ बन्दीपुर साइडको क्षेत्र होइन, त्यो क्षेत्रलाई बुझ्ने हो। सिमरौनगढ क्षेत्र भन्यो भने चाहिँ तिरहुत क्षेत्र भनेर बुझिन्छ। सिमरौनगढ भनेको यो बारा पर्सा बारा रौतहट साइडमा पर्छ यो। राणा प्रधानमन्त्रीहरूको कार्यकाल हेर्दा शासन अवधिको आधारमा देवाएका मध्ये सबैभन्दा छोटो कार्यकाल, ल हेर्नु त। अब हामीले यति कुरा याद गर्नुपर्छ कि वीर शमशेर 1942मा प्रधानमन्त्री भयो, 57सम्म लगभग 15 वर्ष भयो हेर्नुहोस्। जुद्ध शमशेर 1989देखि 2002सम्म भनेपछि लगभग 13 वर्ष भए। चन्द्र शमशेर 1958देखि 86सम्म भनेपछि लगभग 28 वर्ष भए। रणदीप 1933देखि 42सम्म भनेपछि लगभग 9 वर्ष भए। दिएका मध्येको सबभन्दा छोटो चाहिँ रणदीप सिंहको देखियो। राणा प्रधानमन्त्रीहरू मध्ये सबभन्दा छोटो बन्यो भने त हामीले देव शमशेरलाई भन्छौँ हेर्नुहोस्। तर दिएका मध्ये भनेर भनेको छ यहाँनिर चाहिँ रणदीप सिंह। नेपालको इतिहासमा असक्षम राजा भनेर कसलाई चिनिन्छ? राजेन्द्र विक्रम शाह, जो गिरवाण युद्ध विक्रमका छोरा थिए। 1873मा चाहिँ यिनी राजा बनेका हुन्। 2004सम्म यिनी राजा थिए। यिनकै पालामा राणा शासन पनि सुरु भएको हो। यिनकै पालामा धेरै नै खतरनाक काण्डहरू हुने, भीमसेन थापालाई मार्ने लगायतका विभिन्न किसिमका घटनाहरू पनि भए। यिनको आफ्नो कुनै पनि तुक थिएन, मान्छे अरूका कुरा सुन्ने, निर्णय एउटा पनि गतिलो नगर्ने गर्थे। त्यही भएर यहाँ इतिहासमा पनि यिनलाई असक्षम राजा नै भनेर भनेको छ। यिनको मृत्यु पनि आफ्नो छोरा सुरेन्द्र विक्रमभन्दा पछि भएको छ, अझ 1938मा गएर झन्डै 34 वर्ष यिनी जेल बसेका छन्। छिन्नमस्ता भगवतीको मन्दिर सप्तरी जिल्लामा छ भने गढीमाईको मन्दिर कुन जिल्लामा छ भनेर भने यहाँ गढीमाईको मन्दिर चाहिँ बारा जिल्लामा। सुनसरीमा बराह क्षेत्र पर्छ हैन। नेपालको इतिहासको औपचारिक सुरुवातकर्ता कसलाई मानिन्छ भन्यो। यहाँ दिएका व्यक्तिहरूमध्ये नेपालको इतिहासको अध्ययन गर्ने विभिन्न डकुमेन्टहरूलाई लेख्ने काममा चाहिँ कर्कप्याट्रिकको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। यिनलाई चाहिँ हामीले यहाँ पहिलो नेपालको सुरुवातकर्ताको रूपमा बुझेका छौँ। 15औँ चुलीलाई सगरमाथा भन्ने चाहिँ बाबुराम आचार्य हुन् होइन। स्वर किन्नरी उपनामले कुन गायिकाले चाहिँ, यसमा हामी धर्म संस्कृति पनि पढ्नुपर्छ। स्वर किन्नरी तारादेवीलाई भन्छ। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला विक्रम सम्वत 2016मा प्रधानमन्त्री बनेका। 15मै नि जुन भएको थियो नि निर्वाचन, त्यो निर्वाचनमा प्रधानमन्त्री बनेका हुन्। झन्डै 2-4 महिना लाग्यो, 2 महिना जति लागेर बल्ल त्यस बेलाको निर्वाचन घोषणा भएको थियो। 2016 साल जेठमा यिनी प्रधानमन्त्री बनेका हुन् भन्ने चाहिँ हामीले पढेका छौँ विभिन्न बुकहरूमा। गणतन्त्र नेपालको पहिलो राष्ट्रपति, मैले भन्थेँ नि अघि उपराष्ट्रपतिको प्रश्न आयो, अहिले चाहिँ राष्ट्रपतिको प्रश्न आएछ। ल यहाँ हामीले पनि रातो लगाइदिइहालौँ यसमा चिन्ह, यहाँहरूलाई सजिलो हुन्छ। नेपालको प्रथम वैज्ञानिक वीर शमशेरका छोरा थिए गेहेन्द्र शमशेर, यिनलाई नेपालको पहिलो वैज्ञानिकको रूपमा चिन्ने गरिन्छ। छाडा गाईबस्तु थुन्ने घरलाई, आजभोलि यो छाडा गाईबस्तुहरूले असाध्यै बाली नालीहरू नोक्सान गर्ने होइन, गाउँघरमा एकदमै अचम्म समस्याको एउटा देखिया छ। यससँग सम्बन्धित एउटा प्रश्न रहेछ, छाडा गाईबस्तुहरूलाई थुन्ने घरलाई के भनिन्छ त? कान्जी हाउस। अब यहाँ एउटा महत्त्वपूर्ण प्रश्न रहेछ यहाँनिर। नेपालको संवैधानिक विकासको इतिहासमा छैठौँ संविधानको रूपमा रहेको अन्तरिम संविधान 2063, अहिले हामी सातौँ संविधान नेपाल संविधान 2072 को उसमा छौँ। हेर्नुहोस्, योभन्दा पहिला जुन हाम्रो 2063मा एउटा संविधान जारी भयो नि, त्यसको मुख्य विशेषता भनेको चाहिँ समानुपातिक प्रतिनिधित्वको कारण थियो। त्यसबेले 335 जना समानुपातिक विभिन्न प्रकृतिका व्यक्तिहरूलाई संसदमा लगेर के अरे संसद बनाइएको थियो। या होला 2063 साल माघ 1 गते। त्यही कुरालाई चाहिँ यहाँनिर प्रसङ्ग ल्याएको हो यसले। नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति कसले गर्छ? मन्त्री परिषदले। राष्ट्रिय गानका रचयिता र सङ्गीतकार, रचना गर्ने को त अनि सङ्गीतकार को त भनेर प्रश्न रहेको छ। रचना गर्ने को हो त? के अरे हाम्रो व्याकुल माइला भन्छौँ, प्रदीप कुमार राई। अनि सङ्गीतकार को हो त? अमर गुरुङ भन्छौँ। यो प्रदीप कुमार राई र अमर गुरुङवालालाई हामीले सही उत्तर लगाउनु पर्ने देखियो। प्रदीप कुमार राई व्याकुल माइला एउटै नाम हो। अमर गुरुङ बेलाले कहाँलाई मिलेन, अमर गुरुङ र व्याकुल माइला भन्यो भने उल्टो भयो। तराईमा प्रचलित सामाजिक समस्या कुन हो? सामाजिक समस्या कुन हो तराईमा प्रचलित? झुमा र घुम्टो भन्यो भने पहाडतिर गयो हेर्नुहोस्, किनकि झुमा त पहाडमा जान्छ, घुम्टो पो तराईको हो। यहाँ त तराईको मात्रै भनेको छ, यो घुम्टो मात्रै भनेको भए मिल्थ्यो। कुमारी प्रथा र झुमा भन्यो भने झुमा पहाडसँग बढी सम्बन्धित छ, कुमारी चाहिँ उपत्यकासँग सम्बन्धित हो। दाइजो भन्यो भने तराईको हो, कुमारी भन्यो भने उपत्यकासँग सम्बन्धित हो। तर घुम्टो र दाइजो भन्यो भने दुइटै चाहिँ तराईका हुन्। हेर्नुहोस्, विशेष गरी मधेस प्रदेशमा बढी यसको समस्या देखेका छौँ हामीले। हिमाली प्रदेशका जनताले कुन भाषाको बढी प्रयोग गर्दछन्? भाषाको समूह भन्छ नि त, भाषाको परिवार, भारोपेली परिवार, आग्नेय परिवार, द्रविड परिवार, भोट बर्मेली परिवार हुन्छ। हिमाली प्रदेशमा त तामाङ, शेर्पा लगायतका भाषाहरू बढी प्रयोग हुन्छन्। यिनीहरू भनेको भोट बर्मेली परिवारमा पर्न आउँछन्। थकालीहरू होइन, यो तिनटै त्यसमै आउँछन्। पाथिभरा तीर्थस्थल कोशी र गढीमाई मधेस प्रदेशमा पर्छ भनेर भने पाथिभरा ताप्लेजुङमा हो, यो कोशी प्रदेशमै पर्यो। गढीमाई मधेस प्रदेशमा हो, यो बारामा पर्यो। भनेपछि दुवै ठिक भन्ने अप्सनमा सही उत्तर आयो। अब यो प्रश्न नम्बर 29 र 30 चाहिँ अलिकति फरक ढारका प्रश्न हुन्। नेपालको इतिहास भूगोलसँग सम्बन्ध जोडिएका छन् यी प्रश्नहरू। यो प्रसङ्गपछि यो आयो। दिएका मध्ये नमिल्ने कुन हो भन्यो। लुम्बिनी, पशुपतिनाथ, स्वयम्भूनाथ र मुक्तिनाथ। सट्ट हेऱ्यो भने त अब आइक्यूको हिसाबले हेऱ्यो भने त नाथ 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 लुम्बिनी फरक होला भन्न पर्यो। त्यसरी भन्न भएन, हामीले लजिक हेर्नु पर्यो। एउटै प्रदेशमा कुन कुन छन् त? लुम्बिनी फरक प्रदेशमा, मुक्तिनाथ गण्डकीमा, पशुपतिनाथ बागमतीमा, स्वयम्भूनाथ बागमती। यो पनि मिलेन, कुनै भन्न मिलेन। तर विश्व सम्पदा सूचीको आधारलाई लियो भने त लुम्बिनी, पशुपतिनाथ, स्वयम्भूनाथ त तिनीहरू त विश्व सम्पदा सूचीमा सूचीकृत स्थान हो, मुक्तिनाथ त होइन। त्यसरी हामी मुक्तिनाथ भन्छौँ। दिएका मध्ये नमिल्ने कुन हो भन्यो। परासी, तानसेन, घोराई, बुटोल हेऱ्यो भने परासी पनि जिल्लाको सदरमुकाम हो, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिमको। तानसेन पाल्पाको हो, घोराई दाङको हो। तर बुटवल त कुनै पनि जिल्लाको सदरमुकाम होइन। बुटवल त एउटा ठुलो उपमहानगरपालिका मात्रै, बजार मात्रै, एउटा व्यापारिक केन्द्र मात्रै हो। रूपन्देहीको भन्नु होला यहाँहरूले, रूपन्देहीको सदरमुकाम त भैरव हो, त्यही भएर बुटवल चाहिँ फरक हो। सुगौली सन्धिसँग सम्बन्धित एउटा गजबको प्रश्न रहेको छ यहाँनिर, नेपालको इतिहासलाई जोडिएको। सुगौली सन्धिका कारण सिक्किममाथिको अधिकार पनि नेपालले गुमायो, यो हामीलाई थाहा छ। तर इस्वी सम्वत 1822 तथा इस्वी 1860मा चाहिँ केही घटनाहरू भएको छ नेपालको परिवेशमा है, भूगोलसँग सम्बन्धित। त्यो घटना चाहिँ के थियो अथवा किन महत्त्वपूर्ण छ नेपालको लागि भन्ने रहेको छ। किनकि 1822मा मेचीदेखि राप्तीसम्मको र 1860मा चाहिँ राप्तीदेखि महाकालीसम्मको जमिन हामीले के पाएका थियौँ, फिर्ता पाएका थियौँ। यो कुरालाई लिएको हामीले। 1860को जङ्गबहादुरकोले इन्डियालाई गुण दिएपछि इस्ट इन्डिया कम्पनीले फिर्ता गरेको भन्ने त हामीले धेरै ठाउँमा नै पढिरहेका छौँ। यो अगाडिको 1822को मेचीदेखि राप्तीको कुरा चाहिँ केही सीमित बुकहरूमा मात्रै, दस्तावेज मात्रै पढ्न पाउने हुनाले यहाँहरू सबैलाई थाहा नहुनु पनि सक्छ यो कुराहरू। विक्रम सम्वत 1943मा हनुमान ढोकाबाट नारायण हिटीमा राजदरबार सार्दा नेपालमा राजा र प्रधानमन्त्री को थिए? अब हामीलाई के थाहा हुनु पर्यो, नेपालमा प्रधानमन्त्रीहरू कहिले कहिले को को बने, राजाहरू कहिले कहिले को को थिए भन्ने पनि थाहा पाउनु पर्यो। जस्तै पृथ्वीनारायण शाह 1799देखि 1831, प्रतापसिंह शाह 1831देखि 34, रणबहादुर शाह 1834देखि 55, गिरवाण 55देखि 73, राजेन्द्र 73देखि 1904, सुरेन्द्र 1904देखि 1938, पृथ्वी 1938देखि 1968 हेर्नुहोस् पृथ्वी विक्रम शाह ठ्याक्क पालोदेखि। अब प्रधानमन्त्रीको कार्यकाल हेऱ्यो भने हामीले अन्त नजाउँ, राणाकालमा जाउँ न त। 1903देखि त्यहाँ 30 जङ्गबहादुर, 33देखि 42 रणदेव, 42देखि 57 वीर शमशेर। ठ्याक्कै यही बिचमा पर्न गएर हामीले पृथ्वी विक्रम शाह र वीर शमशेर राणा भनेर पत्ता लगाउन सकियो। दिएका मध्ये कुन घटना विक्रम सम्वत 1987सँग सम्बन्धित छ? विक्रम सम्वत 1987 जब नेपालमा भीम शमशेर प्रधानमन्त्री थिए, तत्कालीन बेलामा हाम्रा अहिलेका हाम्रा महाकवि भनेर हामी पढ्न छौँ नि लक्ष्मीप्रसाद देवकोटासँग सम्बन्धित यो पर्व थियो। हेर्नुहोस्, दिल्ली सम्झौता कहिलेको भन्छ, दिल्ली सम्झौता हेर्नुहोस् 2007को, मकै पर्व 1977को, त्रिचन्द्र क्याम्पसको स्थापना 1975को हैन, यो 1985 चाहिँ लाइब्रेरी पर्वसँग जोडिएको। नेपालको राणाकालको अन्त्यका लागि हत्या गरिएका चार महान शहीदमध्ये टेकु पचलीमा कसलाई खरीबोटमा झुन्डाएको थियो भन्दाखेरि शुक्र शास्त्री, सिफलमा कसलाई, शोभा भगवतीमा कसलाई, हामी ठ्याक्क थाहा पाउनु पऱ्यो कि सबै कुराहरू। नेपालको इतिहासमा अयोग्य राजा भनेर राजेन्द्र विक्रम शाह अघि नै भनेको थियौँ, फेरि दोहोरिएछ यो प्रश्न। नेपालको इतिहासमा पहिलो वाम प्रधानमन्त्री, कम्युनिस्ट प्रधानमन्त्री भन्नु पऱ्यो। विक्रम सम्वत 2051 सालमा नेपालमा पहिलो पटक के अरे होइन, माफ गर्नु होला, 2052 सालमा आउनुपर्छ मेरो बुझाइ। 51मा त भएन, 51मा त मध्यावधि निर्वाचन भयो भनेपछि 51को मध्यावधि निर्वाचनबाटै भने हो सही कुरा। विक्रम सम्वत 2051को मध्यावधि निर्वाचनबाट मनमोहन अधिकारी चाहिँ नेपालको पहिलो वाम प्रधानमन्त्री भएका थिए, कम्युनिस्ट प्रधानमन्त्री थिए। उनी अल्पमतको सरकारका प्रधानमन्त्री थिए छन चाहिँ फेरि उनले 9 महिना मात्रै प्रधानमन्त्री काल चलाउन पाएका थिए। त्यसपछि शेरबहादुर देउवाले फेरि उहाँको लाई फलो गर्नुभएको थियो। पूर्व पश्चिम महेन्द्र राजमार्गको औपचारिक शिलान्यास राजा महेन्द्रले विक्रम सम्वत 2019बाट गरेका हुन्, नवलपरासीको गैँडाकोटबाट। दिएका प्रधानमन्त्री मध्ये सबैभन्दा लामो कार्यकाल भएको दिएका प्रधानमन्त्री मध्ये यहाँ चारवटा प्रधानमन्त्रीको कार्यकाल दिएको छ। माधव नेपाल जो 9 महिना 11 महिना यस्तै प्रधानमन्त्री बनेका मात्रै हुन् नेपालमा। रणदीप सिंह 9 वर्ष बने। फत्तेजङ शाह एकदमै छोटो समय 1900 को समय बनेका थिए विक्रम सम्वत। भीमसेन थापा त 1963देखि 1996सम्म लगभग झन्डै 30-33 वर्ष भएछन्, त्यही भएर यिनी परे। दिएका मध्ये कुन राजमार्ग गण्डकी प्रदेशमा समेत पर्छ? सिद्धार्थ राजमार्ग यो बुटवलदेखि पाल्पा हुँदै पोखरासँग पर्छ। पोखरा त गण्डकीमा पर्यो, स्याङ्जा र पोखरा हेर्नुहोस् यो पर्यो। अरू पर्छन् कि पर्दैन त हेर्दै गरौँला। भीमदत्त पन्त पर्ने कुरै भएन, सुदूरपश्चिमको ढङ्ग डडेलधुरा हो त्यो। मदन आश्रित पूर्वमा सुनसरीतिर पर्छ। राप्ती राजमार्ग दाङबाट प्युठानसम्म जान्छ, रोल्पासम्म, त्यस कारण सिद्धार्थ राजमार्ग भन्ने उत्तर सही भयो। गणतन्त्र नेपालको पहिलो राष्ट्रपति राष्ट्र रामवरण यादव कहिले राष्ट्रपति निर्वाचित भएका थिए? 65 श्रावण 6 गते। विक्रम सम्वत 2063 जेठ 4 को ऐतिहासिक घोषणामा दिएको के पर्छ? नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने, राजालाई परमाधिपतिबाट हटाउने, सेनाको परमाधिपति उनले पनि शब्द राख्नुपर्छ हामीले। राजसभा सम्बन्धी व्यवस्था खेर गर्ने, के अरे खारेज गर्ने, यिनी तिनटै कुरा चाहिँ भएको थियो। शिवाङ्क नामक मुद्रा कुन लिच्छवी राजाको चलाएका थिए? शिवदेव तृतीय। अनि मानाङ्क त्यसो भए मानदेवले, होइन? सुगौली सन्धि हुँदा नेपालमा प्रधानमन्त्री को थियो त? भीमसेन थापा। 1873मा सुगौली सन्धि भयो। 1873मा नेपालमा राजा चाहिँ गिरवाण युद्ध, प्रधानमन्त्री चाहिँ भीमसेन।
चारभुजा दरबार कसले बनायो? वीर शमशेरले। छोराको विवाह गर्ने उमेर भए नभएको परीक्षण गर्नका लागि बाबु छोराको लडाइँ गर्ने प्रचलन रहेको जाति चाहिँ हायु। यस्तै केही प्रश्नहरू यहाँबाट नमुनाको रूपमा मैले देखाएँ। थप प्रश्नहरू हामी अर्को भिडियोमा लिएर आउनेछौँ। यहाँहरू सबैलाई धन्यवाद। जय शिक्षक।